अब नेपालभित्र हवाई यात्रा गर्दा निर्धारित मिति र समयमा उडान नभएमा सम्बन्धित वायुसेवा कम्पनीले यात्रुलाई सुविधा तथा क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गर्न लागि छ। सरकारले संसदमा दर्ता गरेको आन्तरिक वायुसेवाको दायित्व सम्बन्धी विधेयक 2083 को परिच्छेद 2 मा फ्लाइट डिले वा क्यान्सल हुँदाको अवस्थामा सुविधा तथा क्षतिपूर्तिको प्रावधान राखिएको छ। यद्यपि खराब मौसम, प्राकृतिक प्रकोप तथा विमानस्थल वा एयर ट्राफिकिङ सेवाको प्राविधिक कारण वा सुरक्षाको स्थितिले रद्द, स्थगन वा विलम्ब भएमा भने यस्तो अवस्था हुने छैन। टिकट लिइसकेका यात्रुलाई वायुसेवा कम्पनीका कारण र एयरक्राफ्टको भारवहन क्षमता वा अन्य कुनै कारणबाट समयमा उडाउन नसकिएमा मात्र यो व्यवस्था लागू हुनेछ। सुविधा के के हुने र क्षतिपूर्ति रकम कति हुने भन्ने पनि अहिले तोकिएको छैन। विधेयकमा तोकिएको समयमा उडान हुन नसक्ने भए यात्रुलाई कम्तीमा 3 घण्टा अगाडि जानकारी दिनुपर्ने पनि उल्लेख छ। कतिपय वायुसेवा कम्पनीले अहिले पनि यस्तो सूचना दिने गरेका छन्, तर कति बेला सूचना दिने र दिने कि नदिने भन्ने बाध्यकारी व्यवस्था नहुँदा यात्रु घण्टौं विमानस्थलमा भौतारिन बाध्य छन्। यस्तो जानकारी नदिए यो विधेयक कानूनका रूपमा कार्यान्वयन भइसकेपछि वायुसेवा कम्पनीहरूले 10,000देखि 50,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। नेपालमा यसअघि आन्तरिक वायुसेवाको दायित्व सम्बन्धमा कानून थिएन। यात्रु पनि उपभोक्ता भएकाले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम वायुसेवाको दायित्व सम्बन्धी गुनासाहरू सम्बोधन गरिँदै आएको थियो। ढिलै भए पनि सरकारले कानून बनाउन लागेकोमा हवाई क्षेत्रका जानकार भने स्वागतयोग्य नै मान्छन्। तर सन् 2003 मै ल्याउनुपर्ने कानुन यति बेला संसदमा पुर्याउँदा चाहिँ थप अद्यावधिक गरिनुपर्ने बताउँछन्।
एभिएसन जस्तो बिजनेस जुन स्पिड हुन्छ त्यो अनुसारको एउटा रुल रेगुलेसन पनि टाइमली नआउनु भनेको एकदम विडम्बना छ। अब ढिलै भए पनि वर्तमान सरकारले 2003 मा लागू गर भनेको नेपाल सरकारले 2018 मा सही गरेको कुरा आज आएर 2026 मा पार्लियामेन्टमा बिल लगेको छ भन्ने कुराले म खुसी छु। तर अझै 2024 मा अर्को रेक्टिफिकेसन आइसक्यो, मन्ट्रियल कन्भेन्सनको रेक्टिफाई भएर त्यसको भ्यालु पनि एड भएर अहिले त 151,000 भन्नाले 1,51,000 स्ट्यान्डर्ड ड्रइङ रेट भन्छ अहिले इन्टरनेसनल मोनिटरी फन्डको, भनेको करिब करिब 1,90,000 डलर बनाऊ भनेर सिग्नेचर भइसक्यो। अब हामीले फेरि एमेन्डमेन्ट गर्नुपर्छ 1,90,000 डलर बनाउनलाई।
विधेयक वायुसेवा क्षेत्रका सरोकारवालाहरूकै जोडबलमा ल्याइएको हो। बुद्ध एयरका निर्देशक रुपेश जोशी आफूहरूले पहिलेदेखि नै लबिङ गर्दै आएको विषयहरू विधेयकमा समेटिएको भन्दै यसलाई स्वागतयोग्य भन्नुहुन्छ। तर सबै वायुसेवा कम्पनी विधेयकका सबै प्रावधानप्रति सन्तुष्ट भने छैनन्। नाम उल्लेख नगर्न आग्रह गर्दै एक वायुसेवा कम्पनीका उच्च पदस्थ अधिकारीले विदेशी वायुसेवा प्रदायक जस्तो आफूहरूको टिकट मूल्य उच्च नहुने भएकाले क्षतिपूर्तिको भारले असर पर्ने बताउनुहुन्छ। यस्तै यात्रुहरूले धेरै भोग्दै आएको ब्यागेज हराउने वा नष्ट हुने वा हानि नोक्सानी पुग्ने समस्यालाई पनि विधेयकले सम्बोधन गर्न खोजेको छ। वायुसेवाले जिम्मा लिएको ब्यागेज क्षति पुगेमा प्रति किलो 20 अमेरिकी डलरका दरले अधिकतम 500 अमेरिकी डलर बराबर क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने भनिएको छ। विधेयकमा दुर्घटनाका कारण यात्रु वा तेस्रो पक्षको मृत्यु भएमा वायुसेवाले क्षतिपूर्ति बापत एकमुष्ट 1 लाख अमेरिकी डलर मृतकको नजिकको हकवालालाई उपलब्ध गराउनु पर्ने पनि भनिएको छ। तत्काल क्षतिपूर्ति उपलब्ध गराउन नसके परिवारलाई मृत्यु संस्कारका लागि कम्तीमा 5 लाख रुपैयाँ चाहिँ तत्कालै दिनुपर्ने भनिएको छ। यस्तै चोटपटक वा अङ्गभङ्ग भएमा वायुसेवा प्रदायकले नै उपचार खर्च बेहोर्नुपर्ने र क्षतिपूर्ति बापत बढीमा 1 लाख अमेरिकी डलर उपलब्ध गराउनु पर्ने व्यवस्था छ। विधेयकमा बीमाको पनि व्यवस्था छ। यात्रु माल सामानदेखि तेस्रो पक्षसम्मको बीमा गर्नुपर्ने भनिएको छ। वायुसेवा कम्पनीले बीमा नगरे व्यावसायिक उडानमा रोक लगाउन सक्ने र 10 लाखदेखि 25 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने प्रस्ताव गरिएको छ। यसअघि नागरिक उड्डयन प्राधिकरण ऐन 2053 मै पनि बीमा गर्नुपर्ने व्यवस्था छ, तर बीमाको स्पष्ट अङ्क नतोक्दा यो सधैँ विवादको विषय बन्दै आएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।